साथीहरू अहिले हो भने फेरि पनि म ट्रिप गरेर चाहिँ साथीहरूले चाहिँ साथीको गाडी चाहिँ ग्यारेजमा छ नि त, त्यो भएर चाहिँ यसले चाहिँ मलाई जाउँ कि जाउँ भनेर चाहिँ गइदिँदैछु। किनभने अब सामान लगाएर सायद जोरथाङ पनि जानुपर्छ होला, सिक्किम छिर्नुपर्छ होला, त्यहाँबाट भन्ने चाहिँ सम्भावना भएर चाहिँ म र साथी बाइकमा जाँदैछु। म ट्रिप गरिरहेको छु, अन्त ट्रिप गरिरहेको छु गरेर चाहिँ आधी अझै छ ट्रिप गर्नु पनि फेरि भइरहने, सायद म सिलगढी पनि जान सक्छ होला, भइ नभई छु। अब चाहिँ म हिँड्न आँटेको। यो चाहिँ मेरो विन्ड प्रुफ प्लस वाटर प्रुफ पनि भएको कारणले गर्दा बोकिरहेको छु हो। अब भेट्नेछौँ आजको भ्लग तपाईँहरूलाई म आज के कसो छ, ग्यारेजमा गाडी कति खोलेको छ खोलेको छैन सबै कुरो म आज भ्लगमा ल्याउनेवाला छु। साथी चाहिँ मैले भिडियो कल गरेको चाहिँ हाँस्दैछ, हाँसिरहोस् हाँस्नेहरू है। म गर्दै जाँदैछु, मलाई साथ दिनु होला साथीहरू अन्तिमसम्म। साथीहरू अहिले हुन्छ म बाटोमा छु, म अहिले निक्लिसकेको छु। यहाँ चाहिँ किनभने अलिक मजाको दृश्य लगाएर देखाउन चाहेँ, मलाई मजा लाग्यो नि त। अहिले कमान एरियामा छु म, फिल्डमा। ब्याकमा कस्तो छ दृश्यहरू म तपाईँलाई देखाउँदैछु। कमान एरियाको अहिले घाम चाहिँ अलिक कम लागेको छैन र मेरो फोन चाहिँ फेरि बिहानै हातबाट झरेर सिमेन्टमा झरेर चाहिँ यो टेम्पर्ड ग्लास चाहिँ अलिक चर्किरहेको छ कि, त्यो भएर दृश्य चाहिँ हेर्नुहोस् यस्तो भइरहेको छ। मेरो धनुलाई त देखाउनु पऱ्यो नि। खुलखाल भइसक्यो गाडी, कति प्रोसेसमा छ ल त साथीहरू। अहिले हुन्छ हामी गाडी भएकोमा आइसकेको छौँ, ब्याट्रीहरू निकालिरहेको रहेछ। यहाँ चाहिँ अहिले हामी चाहिँ फुल बिजनबारी बिचमा छ, यो ग्यारेजमा हालेको छ नि त यसले गाडी, त्यो भएर चाहिँ के छ सोध ढिलो हुन्छ त,
आएको छैन।
जाउँ ल त्यसो उता जाउँ, काम गरेर गरौँ हामी आइरहेको छ। खबर छोडिराख्नु नि त बाइकको मनीको। ल त साथीहरू अहिले हुन्छ हामी गाडी भएकोमा आइसकेको छौँ, अहिले पनि भनिहालेँ हो। यहाँ चाहिँ मेरो पनि बाइकको अलिकति मर्मत गर्नुपर्छ, त्यो भएर चाहिँ म जाँदैछु। मेरो चाहिँ बिहानै अब के भन्नु यस्तो मुटु दुख्छ कि फोन हातबाट झरेर। अब लाइटहरू पनि यहाँ देखाइदिउँ मेरो फ्यानहरूलाई।
600 दिएको।
यो कम्पनी त राम्रो हुन्छ नि,
यो तिम्रो स्विचसँग 1800 रुपियाँ पर्छ। डबल कलरको लाइट हो यो, मेटल बडी फुल
वाटर रेजिस्टेन्स, पानी नपस्ने।
एकदमै भेट्दैन यो, पस्दैन यो पानी।
यो पानीले भेट्छ यो पानीले। यसको वारेन्टी फरेन्टी के छ?
वारेन्टी त अब के भन्नु, यो एकदमै यो कम्पनी ओरिजिनल कम्पनी हो नि त।
हात पनि कालै।
यो
कम्पनी त थाहा छ मलाई, त्यो डुप्लिकेट चाहिँ ओरिजिनल त अब त्यो अलिक हामीलाई साह्रो पर्छ, तर यो चाहिँ चल्ती नै हो।
दुइटा लाइटको 1400 रुपियाँ छ यो दुइटै एक सेटको।
एक सेटको
र यसको स्विचको पर्छ तिम्रो 300 रुपियाँ।
300 रुपियाँ किलो बोल्छ कुन।
सकिनु यो त हेभी बल्छ नि।
ल त साथीहरू अब चाहिँ भयो भने चाहिँ मलाई जोस लाग्यो भने फेरि आजै हालिदिनु पनि सक्छु म त, फेरि ठेगान छैन नि।
पक्र ल यो
ओके लु कतिको चक्किलो
तिमीलाई नै, तिमीपट्टि नै फर्काउ न त्यो
आँखामा हामी फेरि आँखा बिगार्ला नि त।
आँखा बिगार्दैन हौ त्यस्तो। यो येल्लो हो, हेर त दिउँसै यस्तो छ
येल्लो अर्को
वाइट
यस्तो कति फ्याँक्छ त्यो मेन चाहिँ त्यो हो नि त।
कहाँसम्म जान्छ हेर न।
कस्तो खालको सोर छ यो त। अर्को कुन चाहिँ छ?
कस्तो अर्को मतलब
अर्को छ अझै होइन, मतलब अझै छ लाइट।
फिलहालमा चल्दै गरेको त यही हो लाइट।
त्यो स्विच पनि फाल्टो अलग हाल्नु पर्दछ, यो पनि राम्रो हुन्छ।
स्विच यस्तो खालको
तर
त्यो स्टेप स्विच हो नि त यो,
म चाहिँ सोचेँ त्यसलाई डबल पल्टाएको गऱ्यो भने चाहिँ त्यो अर्को मोटरमा जान्छ भनेर सोचेको थिएँ नि त।
होइन जाँदैन।
स्विच पनि फेर्नुपर्ने रहेछ साथीहरू।
कि म लाउँछु म
के त्यो त काम लाग्छ। ल साथीहरू सन्दकपुरको दग्दी आयो यहाँ भयो भने चाहिँ मलाई यो दुइटै पाइप सक्कर पाइप चाहिँ फेर्नु भन्दैछ यहाँनिर।
के भएछ? सकर एउटा रिपेयर गर्नु जाउँ। त्यो त यसको खोइ
पाइप फेरौँ भनेको पाइप छैन रहेछ स्टकमा हो।
पाइप छैन नि यो, त्यही त पाइप हेर्नु नि सर, लिक छैन त्यस्तो,
अब फिलहाल होइन यता यहाँबाट छ नि एकपट्टिबाट
कुनै लिक छ? ए हाम्रोमा छैन। हेर पाइप उयोको हुनु पर्ने बजाजको पनि छैन। होइन, अर्को त्यो उयो कम्पनी छ नि एउटा।
नपरेछ यहाँनिर। मालिकलाई त साह्रो पऱ्यो यहाँनिर अहिले। मेन चाहिँ यो छ हौ दग्दी, यो अलिक काम चल्यो भने अब एक मोबाइल चेन्ज गर्दा चाहिँ यसको टाइमिङ चेन पनि फेराउँछु साथीहरू। बाइक भन्छ
सन्दकपुर लानु दियो त बाइक।
नेपालबाट गएको नि।
ए नभए त यताबाट दिँदैन नि।
नेपालबाट 3-4 दिनमा घर आइपुगेको म। अन्त
मैले एकखेप लगेको कि बाइक लगेर गएको कि दिएन नि माने भन्यो भने गाडीमा जा भन्थ्यो कि
दिँदैन। त्यस्तो छ, त्यही भएर त हामी नेपालबाट गएको त।
सबजना फर्केर आयो त अहिले।
माने भन्ज्याङबाट त कति 55 किलोमिटर त होला हो। नेपालबाट त आमा निकै साह्रो पऱ्यो नि, टाढो पऱ्यो, नभनेको पनि 200 किलोमिटर हो।
पर्छ।
इलाम हुँदै मैमाजुवा भएर हो 4 दिन लाग्यो भनौँ न, बस्दै 2 दिन त बस होल्ड भयो, 3 दिन बसेँ म।
हजुर।
र अहिले चाहिँ म चाहिँ यहाँ पुल बजारको पुलको मुखमै छु।
अब उयो चाहिँ कहाँ जानु छङ्गुहरू चाहिँ?
अनि सङ्घहरू हाम्रो टिमले के भन्छ, म त हिँड्दिनँ त्यस्तो, सन्दकपुर जाने चाहिँ इच्छै थियो मेरो क्या, त्यो भएर मात्रै गएको।
हजुर।
त्यता पनि जाने चाहिँ इच्छा छ मेरो। सिक्किम पनि राम्रो छ घुम्ने ठाउँहरू त है,
पुरा छ नि।
गयो भने चाहिँ अब सिक्किमै जानुपर्छ होला। साथीहरू अहिले चाहिँ सकर खोलिसक्यो मेरो। अब यहाँनिर यो डल्लै पाइपै चेन्ज गर्नुपर्ने रहेछ हो, पाइप नै चेन्ज गर्नुपर्ने भइरहेको छ। म चाहिँ मेरो कामले चाहिँ आएको होइन, मेरो साथीको गाडीको काम लिएर आएको हो। तर आएको बेलामा अब म पनि भ्याउँदिनँ नि त घरबाट निक्लिनु, त्यो भएर आएको बेलामा चाहिँ गराइहालेको। अचानक टाढो कहाँ हिँड्नुपर्छ, गाडी घोडा चाहिँ अप टु डेट नै राख्नुपर्छ, कुदाएर मात्रै भएन, बनाउनु पनि पऱ्यो। हेरौँ न कस्तो हुँदैछ। हेर्दाखेरि नर्मल पाइप छ, यहाँभित्र चाहिँ फेरि मालहरू चाहिँ कस्तो कस्तो हुँदैछ देखोस् न हाम्रो दर्शक साथीभाइहरूले। तर किनेकोदेखि यो खर्च त गरेको छैन नि त्यस्तो।
Yes brother.
यहाँभित्र चाहिँ स्प्रिङ बस्छ साथीहरू, पाइपहरू।
6 किलोमिटर पनि राइडै चढ्नुहोस् ल ओह्रालो।
तर गऱ्यो भने त राम्रो त, झन् छिटो ग्रोथ हुन्छ। कतिजना घरमा बसेर सिक्छ नि त, त्यस्तोहरूमा हो राम्रो हुन्छ।
त्यो अर्को थाल्नु अहिले होला।
तर दाले क्यामेराम्यान चाहिँ फिक्स राख्नुपर्छ, आफै चाहिँ गाह्रो हो, कालो हात हुन्छ, फोन छुनु पर्यो हो, त्यस्तो हुन्छ।
हो त, त्यो त कन्टिन्यू खोलिदिनु उयो ठोक्काइदियो ल भरे घुमेको घुमेको छ।
अगाडिको पाइप त घुम्छ नि, त्यो एक्सेल लक हुन्छ नि त।
भाउजूहरू गयो नि त।
झन् आज खाली थिएछ नि अब त।
शुक्रबार त्यस्तो भिड हुँदैन, किन भन त शुक्रबार सबैजना झुकिन्छ, आज शुक्रबार हो, आज भएको काम होला भनेर अर्को पनि आउँदैन, त्यो अर्कोले पनि त्यही सोचिरहेको हुन्छ कि लास्टमा कोही पनि आउँदैन।
म त भिडियो होला भने ढिलो हुन्छ होला, किन भयो भने हामी जोरथाङ पनि जानुपर्छ नि त कि।
शुक्रबार चाहिँ उयो हुन्छ।
यसो गाडी बनाउन गएको खास त हामी यिनीहरू छोडिरहेको छौँ उहाँ माथि ग्यारेजमा, डिग्री कलेज त्यो अगाडि डिग्री कलेज त्यो आएको बेलामा बाइक पनि हेरौँ भनेर चाहिँ हेरेको।
कहाँ? ए कमलेशकोमा कमलेश होला।
कस्तो हो, को हो नि?
त्यो त
कमलेश, यो त अन्त वान्टेडको गुन्डा छ नाम त कमलेश। ए कमलेश,
दुईजना छ नि, एउटा हिन्दू एउटा मुस्लिमको छ।
ए हो है, हो भनेपछि हो।
त्यो जो जो के रहेछ हौ? ए जो जो के रहेछ?
ए
त्यो मान्छे आउट मात्रै कुदिबस्दो रहेछ, गाडी हालेको सोमबार हालेको।
ल फेरि निभ्यो।
फेरि निभ्यो। ल त साथीहरू अहिले भने चाहिँ सकर सेल फेरेर पनि लाइटको पनि एडजस्ट मिलाउँदैछु।
सिलगढीको 900 सिटको 900 सिलगढीको गाडी भाडा 100, तेल 100, 11 किलो पर्छ।
अब प्रायः प्रायः काम छिटै सक्ने रहेछ, तर चाहिँ म फाल्टो अक्जिलरी लाइट पनि हाल्नेवाला छु। कस्तो हुन्छ राति म तपाईँहरूलाई बालेर देखाउँछु। त्यो अब चाहिँ प्रायः मेरो काम सक्यो, यहाँको ओइल सेल पनि दाले फेरिदिनु भयो। अब चाहिँ लाइटको काम छ। यो लाइट चाहिँ बेकारको रहेछ है साथीहरू, हेर्दा मात्रै दामी
यो डिआरएल भएको बित्थाको हुन्छ लाइट,
अँ नि रहेछ नि त, खुबसुरत। कहाँ अनलाइन त फेरि यत्रो त आएको थियो कि यत्रो भयो,
त्यहाँ त महँगो महँगो आउँछ अनलाइनमा।
अनलाइन त भुब्रिन्छ त गाठे। ल साथीहरू यो हाँस्दै भए पनि यो च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु है तपाईँहरूले। अन्त यहाँ भोला दाको पुल बजारको यहाँ ग्यारेज चाहिँ बेस्ट दामी लाग्छ म, मेरो लागि दार्जिलिङ नजिक हो, तर म यहीँ आउँछु काम गराउनु, छिटो मिठो। ल त साथीहरू अहिले हेर्नु चाहिँ लाइट लाउँदैछु मैले, यहाँ हेर्नुहोस् यो लाइट यहाँनिर हाल्नुपर्छ क्या, हात मैला छ, म पनि आज अचानकमा हिँडेको त्यस्तै हो।
त्यो कस्तो सिस्टम छ हौ बिहान?
इन्स्टल गर्नु पनि गाह्रै छ यो लाइट पनि,
झमेलै छ नि।
छेड्नु पर्दैछ अन्त मेरो लेग गार्ड
के गरिदिनु अरे?
यो चाहिँ फेरि राम्रो चल्नु पऱ्यो नि त।
के अँ नि त बेला छेड्नु एक दुई दिन मेरो यो लाइट नि 2-3 दिनमै एउटा बोल्नु छोडेको त,
ए हुन्छ नि त्यो लाइट भनेको अर्कै हो।
सानो रिस उठेको बेला अब के छ गर्नु,
कुन चाहिँमा छेडिदिनु, यसमा कि यसमा?
केमा छेड्नु त्यहाँ ठिक हुन्छ,
गइहाल्छ त्यो, त्यसो घुमाउनु हुँदैन, त्यो ल्याग भाँचिहाल्छ।
त्यो पनि ठिक लाग्यो। माथि गरौँ त एकपल्ट, ए मुनि ठिक लाग्यो है भाइ, अँ मुनि ठिक लाग्यो, मुनि छोडिदिउँ छेडिदिउँ।
ए है, त्यो ठिक छ।
पर्छ फेरि जिप्टिन्छ है त, सानो कुद्दैन रहेछ अन्त ड्रिल त।
त्यो खानाको चियर हो।
ल त साथीहरू, अहिले फाइनल्ली काम सक्यो। साइड साइडमा अक्सिलरी लाइट पनि हालेँ, लाइटको वायरिङको काम पनि अलिअलि गरेँ, सकरको ओइल सेल पनि फोरेँ। अब चाहिँ बाँकी रह्यो एउटा काम, पैसा दिने। टालमा जाने होइन? अँ बालिदिउँ त मेरो लाइट, दामी दामी।
अब यो कतिकोमा राख्छ मिलाउ ल, आफै मिलाउ, कुन चाहिँ पोजिसन यता र उता हो, तल माथि आफै एडजस्ट गर्नु।
अँ राति राति कुदेर म अब। ओके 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 ओके।
वायरिङ एकदम पर्फेक्ट भयो।
अँ ओके छैन।
के भयो दाजु?